भागो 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 भागो, पक्र पक्र। कसले लगायो चाबी? कता भाग्यौ? दर्शक यसरी भागेको छ, फरार भएछ। पक्र्यो पक्र्यो, ओइ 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 ओइ, उता उता।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
दर्शक यसरी भागेको छ एकैचोटि। कहाँ भागो? हाँ, पर फेरि अर्को भाग्ला नि, फेरि
त्यसले निस्किनु खोजेको त अनि ढोका लाउने भन्दै मैले छोडेको त्यसलाई। अनि
केटी भाग्छ नि फेरि उता। दर्शकबिन, जुन चाहिँ ताप्लेजुङबाट श्रीमान यति बेला आइसकेको छ भने यहाँ चाहिँ जुन श्रीमती चाहिँ अर्कै नाठोसँग चाहिँ हामीले भेटायौँ र श्रीमतीलाई यति बेला प्रहरी प्रशासनले जुन बसेको कोठामा पक्रिसकेको छ भने जुन केटा चाहिँ एकदम चाहिँ भागेको छ, सटर खोलेर फरार भएको छ भने यो जङ्गलतर्फ पसेको छ। कपडा चाहिँ लगाएको छैन, जस्तै माथि कपडा लगाएको छैन र चप्पल पनि लगाएको छैन। र यति बेला हामी मात्र होइन, यहाँ प्रहरी प्रशासनलाई खबर गरिसकेपछि प्रहरी प्रशासनसहित हामी चाहिँ यति बेला ती युवकलाई खोज्नका लागि यो थोरै जङ्गल छ यहाँ, यो क्यामेराम्यान देखाउनु र जङ्गल, यो थोरै जङ्गल छ, यो जुन काकडे भिट्टाको त्यो मान्छे कहाँबाट हरायो ठ्याक्कै? यहाँबाट हरायो,
यहाँदेखि क्या, यहाँदेखि यतै गयो होला हौ, यता कि यता तल गयो।
यतै भयो जस्तो लागिरहेछ मलाई। एकछिन आउँदा
होइन, यता त म आएको हो,
हजुर,
यता त म आएको नि।
कहिले त्यो झ्यासमै बसेछ क्या? यही कता झ्यासमा बसेछ क्या त्यो।
भाग होला नि, एउटा डाम छैन यता फेरि चप्पलको ए उयोको खाली खाली छ।
पानी मागेर खाउँ चाहिँ हो। यो गाउँ गाउँ परेको ठाउँ हो, यो अलिकति जग्गा चाहिँ जङ्गल परेको छ। यसैभित्र चाहिँ ती युवक चाहिँ पसेको छ, फरार भएर चाहिँ यहाँभित्र चाहिँ आएको छ, पसेको छ। अब ती युवकलाई हामी प्रहरी प्रशासनसँग खोजिरहेका छौँ। दर्शकबिन, ती युवतीलाई चाहिँ यति बेला ती यतै कुदेर आयो क्या, त्यहाँ झ्यासबाट यतै कुदेर आयो।
यतैतिर आयो।
र यही बाँसघारीभित्र पसेको थियो र त्यहाँबाट चाहिँ त्यहाँबाट यता यता पसेको क्या यस्तो, त्यहाँबाट एकदम कुदेर आएर यता पस्यो। त्यहीँबाट हो सर हिँड्नु भने हो, त्यहीँबाट चाहिँ कुदेर आएर चाहिँ यता पसेको छ क्या। बाँसको माथि चढेको छैन होइन। अब यहाँसम्म हामीले खेदायौँ क्या। हजुर यता पस्यो क्या, यहाँबाट चाहिँ यता कता पस्यो क्या। जुन युवक चाहिँ यतैतिर पसेको थियो, यहाँसम्म चाहिँ हामीले पछाडिबाट खेद्दै खेद्दै आउँदाखेरि चाहिँ यहाँसम्म चाहिँ हामीले खेदायौँ। यहाँबाट कता पस्यो क्या, यता पस्यो, यहाँ झारीभित्र यता कता पस्यो क्या। यहाँ प्रहरी सरले पनि हेर्दै हुनुहुन्छ, भागेको डोपहरू पाइलाहरू चाहिँ यतै भागेको हो कि भन्ने शङ्का लागिसकेपछि हामी आएका छौँ। यता पस्यो कि मलाई त शङ्का लागिरहेछ होइन, ऊ त्यो झ्यासभित्र पस्यो कि यस्तो पनि लागिरहेछ होइन, त्यो झ्यासमै पस्यो लागिरहेछ कि मलाई। यता त त्यो कटेन। एकजना मान्छे देख्नुभयो, कपडा नलाएको मान्छे यता गएन कि, त्यो मलाई शङ्का लागेको छ, यही झ्यासमा पस्यो जस्तो लागेको छ कि, यही झ्यासभित्र।
के भित्र तर यसो हेर्दा फुटप्रिन्टहरू हेर्दा फुट माडेको हेर्दा त यतै आयो कि जस्तो देखिन्छ क्या।
हो र के यतै पस्यो त, के यतै पस्यो?
त्यो यतै पस्यो कि यता हेरौँ न त के छ। गर्मीले त निक्लिनु त निक्लिन्छ त्यो मान्छे।
लुगा लगाएको छैन होइन,
होइन कहाँ लग्छ?
लुगा लगाएको छैन, यहाँभित्र पस्यो जस्तो लाग्छ है म।
एकजना मान्छे यसो हाफ प्यान्ट मात्र लगाएर कुदेको देख्नु भएन?
त्यसैले त भाइ म अहिले भर्खरै आउँदैछु।
भर्खर आउनुभएको? ए होइन, त्यतिकै यस्तो कुदेको छ कि हाम्रो
कहाँ के गरेर
यहाँ म चाहिँ लाग्छ होइन, यहाँ पस्यो जस्तो लाग्छ कि, यतैभित्र जस्तो लाग्छ कि त्यो मान्छे। यो झ्यास गाडीमै बसेको छ, काँसी तलमा बसेको छ जस्तो लागिरहेछ मलाई, शङ्का लागिरहेछ कि।
यो एरिया कुन
सिधै उयो
त्यो सिधै यता बाहिर आएको थियो, कुदेर आएको थियो। कहाँसम्म तिमीले पछायो त्यसलाई?
उहाँ बास झ्याङसम्म, त्यहाँदेखि कतातिर छिरो यतै छिरो होला कि रोडै रोड गयो कि उयोको रोड सिधै।
त्यो बजारतिर त निस्केको छैन त्यो मान्छे, किन लुगा लगाएको छैन। पीडित दाईको श्रीमती चाहिँ फेला पारिसकेको छौँ भने नाठो एकैचोटि यही जङ्गलतिर एकदम कुदेर चाहिँ यो झाडीतिर पछि पस्यो र फरार भएको छ। यति बेला पक्रिन एकै ठाउँमा भएकोलाई पनि पक्रिन सकेन। छिटो जाऊ त, भाग्छ फेरि। दर्शक पनि यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शक पनि यहाँ भेटाइसकेको छ चाहिँ यहाँनिर जो फरार जोडी चाहिँ यहाँनिर भेटिसकेको छ। कहाँ हुनुहुन्छ?
एकजना मात्रै रहेछ। त्यो केटालाई
केटा कहाँ छ? केटालाई पक्रू।
यो
केटा कहाँ छ? दुईजना चाहिँ यस घरभित्र थियो भने हेर्नुहोस् यहाँ यसरी चाहिँ सटर खोलेर चाहिँ एकदम यो सटरबाट फरार भएको छ। यसबाट अहिले भर्खरै भागेको छ भने केटी त्यहीँ छ होइन?
कहाँ भएको? कहाँ भएको?
कहाँ जङ्गलमा पस्यो पस्यो नि, जङ्गलभित्र कहाँ पस्यो पस्यो,
कहाँको जग्गामा? ए भेटिन्छ तपाईँ।
भागेर कहाँ जान्छ र? भागेर समस्याको समाधान हुन्छ त काम बिगारेपछि होइन? काम बिगारेपछि यसरी
खोइ उहाँको श्रीमती
खेर आउँदैछ।
आउनु भएको छ नि, हामीले सँगै लिएर आएको छौँ।
आएको छ
प्रहरी
प्रहरीमा उहाँहरूको लेखित निवेदन गरिसकेको छ।
ढिलो भइगयो।
कस्तो त्यहाँ अनि त्यहाँ पनि भन्नु भएन, त्यहाँबाट भागेर नि त नि। साँचो माया गर्ने यस्तै हुन्छ केटा। हेर्नु त अहिले मायाले यसरी छोडेर गयो।
तपाईँको साँचो माया गर्ने केटा
हेर्नु त,
बुढा छोडेर साँचो माया खोजेको हो कि बा के हो? भागेछ त, फरार भएछ त। अप्ठ्यारो स्थितिमा त साथ दिनुपर्ने होइन?
नानीहरू छैन नानी। हजुर, खै धेरै भयो, 17-18 वर्ष।
उहाँको त 62 सालमा भएको।
63 कति सालमा? 63।
ओ
भेटिन नि।
भेट्नु भएन? उहाँ नै हो श्रीमान।
कस्तो कुदेको यार।
हेर्नु त, विदेशमा
श्रीमान उहाँ हो।
यो नभए
हुँदा हुँदै उहाँ खोज्दै
ए त्यस्तो हात नहाल्नु, हात नहाल्नु,
हात नहाल्नु ल,
किन दुःख दिनु?
कुरा मात्र गर्नु है।
कस्तो दुःख दिएछ मलाई यसलाई?
हो कि
यस्तो गर्नु पाइन्छ?
हात नलाउनु। कस्तो भयो यार, आमामामामा।
सटर खाली रहेछ यार त्यहाँबाट।
त्यहाँबाट उफ्रेर भाग्यो नि अनि
कहाँ गयो?
जङ्गलमा पसिगयो नि अनि।
त्यही झुडीमै बसेको
किन राम्रो मान्छेहरू यहाँ नराम्रो आयो भने नि पक्रिने तिनीहरू एकदम बिगारेर भागेछ।
जङ्गल छ त्यहाँ
ताप्लेजुङबाट हो,
यहाँ तपाईँहरूको एरिया पनि पुरा बिगार्छन् भोलि। हाम्रो त्यहाँ जिल्ला त कस्तो
तर उहाँ भागेर कहीँ जानु सक्दैन, एकछिनको क्षण मात्रै हो होइन।
हो नि होइन?
मैले बिगारेको श्रीमती यही हो, यही हो लामो शेर्पा, मिङमा लामो शेर्पा हो।
हो नि। मिङमा के भन्नु? मिङमा लामो शेर्पा। तपाईँ कोसँग हुनुहुन्थ्यो अरे भन्नु त?
म कति दिन किन भाग्यो त्यो मान्छे? होइन नि,
ल लुगा लाउनु, कपडा लाउनु,
त्यो प्रहरीलाई फोन गर्नु, नाङ्गै छ होइन त्यो?
नाङ्गे छ।
नाङ्गै छ।
लुडो यहाँको प्रहरीलाई फोन गरेर त्यसपछि पक्रिहाल्यो। दुईजनै थियो कि
हामी यहाँ सुन्नु त, ताप्लेजुङको प्रहरीलाई पहिला फोन गरौँ, उहाँले इन्फर्मेसन गर्छ यहाँ अनि खोज्नु तलासी गर्छ।
कहिलेदेखि यहाँ आउनुभएको उहाँहरू?
यो एक महिना 20 दिन, 21 दिन
यहाँ चाहिँ आएको एक महिना भएको छैन अरे।
हो र।
10-15 दिन, 10-15 दिन। अनि के गर्नुहुन्छ यहाँ चाहिँ?
दिदी त्यो सटर तपाईँले भन्नुभएको है त्यहाँ बन्द गर्थ्यौँ नि, सटर खुल्ला रहेछ नि त, त्यहाँबाट भाग्यो नि त उफ्रेर। समस्या हो र त्यो हो
उहाँको त्यही त, उहाँ अब के थाहा छ हौ हामीलाई पनि।
खोलेको छिटो भेटिन्छ।
हो
उहाँ चाहिँ हराउनु भएको थियो, अनि खोज्दै आउँदाखेरि यहाँनिर अर्कै केटासँग बसेको रहेछ तपाईँको गाउँमा। होइन, ताप्लेजुङबाट हराउनु भएको उहाँ चाहिँ।
महिला सेलको।
यो सबैले उठाउँछ।
महिना पनि भइसक्यो नि होइन? कति भयो आज?
हेलो,
धेरै भइसक्यो नि उहाँ।
खोजेको खोज्दै आज यहाँ लुक्नु भएको।
हेलो, हजुर म्याडम, यो हिजो अस्ति एकजना मिङमा जेठ 26 गते भागेको मिङमा तेन्जी शेर्पाको केस थियो नि एउटा, श्रीमती फरार भएको।
जेठ 24 गते
म चाहिँ यहाँ झापाबाट सञ्चारकर्मी विक्रम लिम्बू बोल्दैछु। अहिले मिङमा तेन्जी शेर्पाको श्रीमती फरार श्रीमती हामीले झापामा रङ्गे हात भेट्यौँ एकजना युवकसँग। त्यही भएर अब त्यो अहिले युवक चाहिँ अहिले फरार भयो, अहिले त्यो मान्छे फरार भयो, नाङ्गै छ त्यो मान्छे होइन। श्रीमती चाहिँ हाम्रै अगाडि हुनुहुन्छ। कृपया हजुरले यहाँनिर कोअर्डिनेट गरेर नि यहाँ यसो प्रहरीलाई भनिदिन सक्नुहुन्छ, त्यो मान्छे नाङ्गै छ अहिले, कुदिरहेको छ सडकतिर कता कता।
भागेदेखि टाढो त्यो झारतिर गएको छ क्या त।
मिङमा तेन्जी शेर्पाको श्रीमती चाहिँ फरार भएको 2000 अस्ति जेठ 27 गते त्यहाँनिर रिपोर्ट पनि परेको छ।
जेठ 26
हजुर हजुर, ताप्लेजुङमा काकडभिट्टा।
यहाँ फेला
हजुर हजुर, ए हुन्छ हुन्छ, म पठाइदिइहाल्नु ल छिट्टो। एकैछिन ल, भन्नुहोस् त। 98 5 26, हजुर 26 125
दर्शकबिन, यसरी यही कोठामा चाहिँ दुईजना चाहिँ बसेको फेला पारियो भने यति बेला जुन केटा चाहिँ एकदम चाहिँ सटरै फोरेर चाहिँ फरार भएको छ।
90 0 25 25 25 भन्नुभयो लास्टमा। ए ओके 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 म्याडम।
अहिले ताप्लेजुङ गर्नुभएको होइन,
ताप्नु बसेको।
महिला सेलाई हो।
यहाँ त अरू पनि भाडामा बस्थे कि उनीहरू पनि सामान निस्केर गयो तिनीहरू।
यही हो।
यहाँ त अरू पनि भाडामा बस्थे होइन, भर्खर निस्केर गएका उनीहरूले सामान चाहिँ लगेका छैनन्, जुन जुन हो होइन।
दर्शक पनि यो दृश्यमा देख्न सक्नुहुन्छ, यही सटरबाट चाहिँ जुन केटा चाहिँ फरार भएको छ।
सँगै त हामीले त सँगै देखिरहेको छौँ।
तपाईँ चाहिँ
होइन, यहाँ घरबेटी चाहिँ को हो? घरपेटी त हुनुहुन्न, पनि बेचिसकेको घरपेटीले पनि हालसालमा होइन, अनि बजारमा छ अहिले घर।
ए घरबेटी तपाईँहरूको चाहिँ कहाँ हो यहाँ घर?
हामी यो बहिनीलाई त देखेको छैन हामीले।
यहीँ वल्लो घर पल्लो घर।
यहीँ बस्नुहुन्छ,
यहाँ आएको चाहिँ कति महिना भएछ बहिनी?
महिना
यहाँ आएको त भर्खरै हो।
ए भर्खरै हो। ए दुईजना आएको रहेछ होइन?
5-6 दिन मात्रै भयो। दुईजनै आउनुभएको
ए
कति 21 कति दिन भयो भन्दै हुनु त?
उहाँको श्रीमान चाहिँ उहीँ हो, देख्नुभयो चिन्नुभयो नि होइन?
श्रीमान त खै
उहीँ हो श्रीमान।
मैले मेरै श्रीमती
उहीँ हो।
उहाँहरू
हामी चाहिँ ताप्लेजुङ बजारमै बस्थ्यौँ क्या, भाडा लिएर ऊ पठाउनु बस्थ्यो। जेठ 26 गते कन्ट्री भएर उत्तिखेर म विदेशबाट छुट्टी इमर्जेन्सी आएर खोज्दा खोज्दा कन्ट्याक्टमा नआएर चाहिँ अब मैले पनि त कसरी हुन्छ बेस्ट
त्यो भाइ त बिष्ट पो भन्थ्यो त त्यो भाइ
बिष्टै हो।
त्यो माथि फापरमा बस्ने त्यो जेलमा बसेर जेलबाट निस्केर मान्छे उडाइरहेको छ।
अनि बिहे गरेर भर्खर आउनुभएको भाइ कतिजना कति भयो? उता त भर्खर आएको कि त छोरिसकेको छैन, सामान लगिसकेको छैन। धरानबाट आएको यहाँ भन्नुहुन्थ्यो है।
ए भनिहाल्छ, यो फटाहरूले कहाँ कहाँ भन्छ भन्छ नि, ताप्लेजुङबाट आएको।
यस्तो फटाहरूलाई त खतम गर्नुपर्छ हुँदैन। एक दुईजनाले गर्दा सबैले
यो बहिनीलाई देखेको त अझ म यो भित्रै पसेको थिएन, यत्तिको बुढो हुँदा हुँदै के गर्नु हेर्नु त हौ।
के कसरी कमाउनुपर्छ त्यो दुःखैमा सुनेको हुँदैन, बुझेको हुँदैन। अनि जे गरे पनि भएन होइन, जो
दुःख पाउने भाइ चाहिँ कमेकेटा हो, त्यो
हजुर
जतिजना खेलाए पनि भयो, जतिजनाले गरे पनि भयो, चयन
भाइ चाहिँ कमेकेटा हो, बिहे नगरेको।
बिहे गरेको छ र यसको नि श्रीमती छ अरे?
गरेको छ।
यो बहिनीको चाहिँ नानीहरू छैन।
छैन उहाँहरूको।
यस्तो दुःख दिन्छ कि यो भाग्यो नि हो कस्तो त्यहाँतिर सटरमा भागेको नभए हामी यहाँ चेन गेट त लगाएको है, तर भिडियो चाहिँ छ नि,
भागेर त कहाँ पुग्छ र मान्छे, भेटिहाल्छ
भेट्नु त भेटिहाल्छ अब होइन,
भिडियो छ।
भागेर।
एकछिन
त्यो नङ्गै गएको छ, लुगा लगाएको छ नि त्यहाँ नङ्गै कुदै थियो त्यहाँ पर।
नाङ्गै कुदिरहेको देखेँ मैले पनि।
त्यो पाँचबाट नङ्गै कुदेछ।
तपाईँ त जुस जे होस्, तपाईँ त त्यो भाग्ने तपाईँको अब जार भनौँ न होइन, तपाईँको जार त अब खासै डिफेक्ट नजिकै देखेको थिएँ त, पक्रिनु सक्नु भएन।
मैले चाहिँ झार समाउँछु भनेर तर त्यो गेट बनाउँछु भनेको होइन। म यतातिर आएँ, यो सिस्टरले चाहिँ उता गेट बन्द गरेर म बस्छु भनेको, म चाहिँ यहाँ हेर्नु आएको।
त्यहाँ बन्द गरेको पनि त्यही त, यता ढुङ्गा लुगा लाउनु गएको भन्दै।
अब बन्द थियो, उताबाट भयो त मान्छे सटर खोल्यो।
तपाईँले चाहिँ एकदम चाहिँ तपाईँ पनि खरायोको तालमा जाँदै हुनुहुन्थ्यो होइन, खेदाएर समातौँ नै भनेर गएको हो नि तपाईँ।
मैले चाहिँ नसक्ने परैतिर आएको
भेट्नु भएन?
भेटेको भए कि त्यसको आज
पूजा गर्नुहुन्थ्यो भेटेको भए।
होइन?
जिउको पर होइन,
माथि ताप्लेजुङ लगेर
अब बहिनी लाने
यसले त लानु पऱ्यो नि, कहाँ छोड्नु बेहुला र बेहुली यहाँ बिचरा गर्मी बेला माथि पाहाडतिर अलिक शीतलमा लगेर राखौँ भनेको बेहुली पनि
होइन, यस्तो उहाँ चाहिँ अब पहाडमा चाहिँ होइन
हजुर
धेरै जाडो भएर मधेसतिर जानुभयो।
धर्म गर्मी माथि
मधेसमा पनि अब हेर्नुहोस् पसिना खलल आइरहेको छ होइन, गर्मी भएको कारणले गर्दाखेरि फेरि अब पहाडै लानुपर्ने भयो होइन।
माथि नै लगिरहेको
र तपाईँलाई हामीले मात्र होइन प्रहरी प्रशासनले पनि खोजिरहेको छ। बहिनी सुन्नु है, तपाईँहरूको निवेदन परिसकेको छ ताप्लेजुङ जिल्ला प्रहरी कार्यालयमा, तपाईँहरूलाई महिला सेलले खोजिरहेको छ। तपाईँहरू यहाँ लुकेर बस्नुभएको रहेछ। अब तपाईँहरू जति लुक्दा पनि समस्याको समाधान हुँदैन।
टाढ्दैन यो हुँदैन,
तपाईँहरूलाई नभेटिसम्म खोजेको खोजै गर्छन् प्रहरी प्रशासनले।
जति वर्ष पनि खोजेको खोजेको
र तपाईँहरू लुकेर कहाँ समस्या समाधान हुन्छ? तपाईँ अब छलफलको लागि हिँड्नुपर्ने हुन्छ, के कसो ताप्लेजुङ गएर छलफल गर्नुपर्ने हुन्छ।
मेरो दोकान खोल्दै खोजेको
जानुहुन्छ कि जानुहुन्न भन्नुहोस्।
किन नजानु
यदि जानुहुन्न भने प्रहरीलाई बोलाउँछौँ, यदि जानुहुन्छ भने हामी सही सलामत लान्छौँ तपाईँलाई। ल लुगा लाउनुहोस्, तपाईँ लुगा लाउनुहोस्। अर्काको घरमा पनि यसरी बेसी बस्नु हुँदैन, हो कि होइन त?
एकछिन आउँछ होला अरू पनि।
यो त अर्काको घर हो कि होइन दिदी भन्नु त?
माइतीले खोजेको होला होइन?
उहाँलाई त बाउ आमा अब आउँदैछ फेरि माथिबाट बोलाउँदै हुनुहुन्छ।
माइतीले त मलाई पो खोजिरहेछ, मेरो छोरी त्यसरी लास ल्याउनु पऱ्यो, सास ल्याउनु
मेरो
अनि त्यो श्रीमतीले त अब मेरो छोरी कहाँ हालिसक्यो खोज्यो होला।
पर्छ
हो।
अब भन्छ त्यसरी। अनि मैले
तपाईँको मोबाइल ल्याउनु त, म कल त्यता हेर्नु जान्छु, म मेरोमा कल गर्छु।
हेलो बहिनी, लुगा प्याक गर्नुहोस्, तपाईँ लुगा प्याक गर्नु कि जानु न, जानु न, महिला सेलमै दिन्छु तपाईँलाई। लुगा लाउनु त लु, हिँड्नु माथि ताप्लेजुङ जाने, त्यहाँ छलफल गर्ने। तपाईँलाई के प्रहरी माथि ताप्लेजुङको प्रहरीहरूले पनि खोजिरहेको छ।
अहिले त दिनै पछि नै हो त्यहाँ धाउँदा धाउँदा धाउँदा
लुगा लाउनु जाउँ। अब मान्छेको गल्ती हुन्छ है, गल्ती हुन्छ। अब त्यो गल्तीलाई चाहिँ सम्हालेर लानु पर्यो त्यो गल्तीलाई।
यसलाई त अघि त्यहीँ ठोक्नु पर्थ्यो रहेछ भागेर। मैले त अब यतै मैले देखेकै थिएन नि त, फर्स्टचोटि हो यो केटा।
लुगा लाउनु त बहिनी।
बिचरा अनि को हो खोज्दा को
अब त्यतिकै अर्को पऱ्यो भने त गाह्रो हुन्छ नि। यहीँ पल्टिरहेको छ घरमा। होइन मेरो चाहिँ अलिक टाढै हो, उसको त्यो केटा अलिक त्यहाँ माथि रहेछ, यसको अलिक टाढो टाढै हो, टाढो टाढै हो।
ड्राइभर पो भन्छ त्यो भाइ त।
कुन
त्यो
ड्राइभर काम गर्छ।
भाग्ने? ड्राइभरै हो नि, गाडी त यहीँ छ त।
कहाँको गाडी कुदाउँछ अरे?
ड्राइभर त गाडी कुदाएर ल्यायो त यहाँ।
के भन्नुभयो? गाडी? तपाईँको श्रीमतीलाई गाडी नभन्नुहोस् है तपाईँले।
अनि ड्राइभर
तपाईँको पर्सनल गाडी लिएर गएछ नि सर।
हो
म त पर्सनल अब गाडी ल्याएँ साह्रो।
अहिले त ड्राइभर पनि खत्तम भएर मान्छे कति लडाका के गर्नु चाहिँ पनि भने मैले त हिजो अस्ति नयाँ गाडी लिएर आएको नि त। ड्राइभर भने कि चलाउन जानेले मात्रै चलाउनु है, विद्यार्थीहरू पनि झरेका छन्, ड्राइभरहरू
हाम्रो भाइ यस्तो
तपाईँहरूको गाउँमा अनि यस्तो गन्ध आएको रहेछ
खत्तम भइसकेर।
लु, तपाईँको श्रीमतीको कपडाहरू प्याक गरिदिनुहोस्,
अनि
इमान्दारी मान्छे हो।
श्रीमतीको कपडाहरू प्याक गरिदिनुहोस्, जाउँ यहाँ।
म त प्याक गर्दिनँ नि सर, ऊ आफै प्याक गर्छ, उसले ल्याएको उसको होइन, उनीहरू आफै चलाउँछ, म चलाउँछु।
होइन, अब अहिलेसम्म त अब छलफल नभएसम्म त श्रीमती नै भनौँ न होइन।
त्यो म अब आफै प्याक गर्नुपर्छ।
अब हामी यहाँ बेसी नबसौँ, अर्काको घर हो होइन।
त्यही त हो।
यहाँनिर अब के कसो हो, भाडा दिएको छ कि छैनन्,
यहाँ त घरपेटीलाई सोध्नुपर्छ, होला नि नम्बर।
ए नम्बर ल फोन गर्नुपर्छ घरबेटीलाई, त्यतिकै छोड्नु हुँदैन। घरबेटीलाई पनि सही सल्लाह गरेर जानुपर्छ होइन।
उसलाई चाहिँ
उहाँले भाडा दिएको छ छैन, कहिलेदेखिको भाडा हो होइन।
त्यही त अब तपाईँले चिन्नुहुन्छ होला, कल गर्दै उठिरहेको थियो।
फोन नम्बर तपाईँको दिनु नि।
हो नि, यहीँ सुतिरहेको थियो।
सुतिरहेको थियो खाटमा? ए कहाँनिर सुतिरहेको थियो देखाउनु त, हिँड्नु त, हिँड्नु हिँड्नु त, हिँड्नु त, कसरी सुतिरहेको थियो एकचोटि देखाइदिनु।
यही ठाउँमा यो ब्ल्याङ्केटमा म बसिरहेको थिएँ त्यहाँ।
कहाँनिर सुतिरहेको थियो,
के भेट्टाएको थियो?
कसरी सुतेको थियो?
यता त लुगा लाउँछु भनेर गएको थिएँ होइन, सट्टै सटर खोलेर भागिरह्यो।
हजुर
यहाँ थियो, हामीले यहाँ चेन गेट बन्द गरेको, तर म चाहिँ यहीँ बस्नु लागेको थियो।
ए अँ,
यहाँ सबैले
तपाईँ चाहिँ त्यो चेन गेट बन्द गरेर चाहिँ उ त्यो सटरमा जानु पर्थ्यो नि त,
होइन, म यता भित्र हेर्नु लागेको थिएँ, फेरि अर्को पो भयो कि भयो, त्यही हो, मलाई कन्फ्युज भयो नि त पहिला निस्केको।
यहीँबाट भागो है।
यहाँ आएर भित्र लुगा लाउँछु भनेर त्यहाँ गएको रहेछ, त्यताबाट सटर भएर अघि पर पुगेको थिएँ म, त्यतिखेर पछाडि गएको थिएँ, हामी दुईजना भेट्नै पाइएन।
सटरै खोलेको थिएन हिजो अस्ति त सटरै खोलेको थिएन। त गन्डाङ्ग गऱ्यो त म त के भने।
स्याल जस्तो भयो त यहाँबाट, यहाँ फुत्तै गडाङ गरेर मान्छे त बाहिर रोडमा पो।
म त घडाङ गरेको मात्रै सुन्थेँ त्यहाँदेखि त ल मान्छे कुद्छ पो त।
त्यो यहाँ सुन्नु न बहिनी, गडाङ्गै गर होइन, त्यो रोडमा पुगिसकेको थियो मान्छे त।
खोल्ने बित्तिकै
नाङ्गै छ नि त।
राति
फेरि धेरै कुद्दो रहेछ हौ, आमामा कस्तो कुदेको।
के पैसा पनि लिएर हिँडेका छन् 45 लाख।
उहाँले बिगारेर हिँडेको प्रमाण सबै छ। अँ सबै प्रमाण छ, पठाएको प्रमाण। उनीहरू भयो होला 6-7 महिना कति भयो।
यहाँ बस्ने
त्यत्रो भएको छैन।
हजुर, सबै प्रमाण छ श्रीमानसँग, अहिले बोकिरहेछ प्रमाण क्या, श्रीमानले बोकिराख्नु भएको छ।
अर्कै ठाउँ बस्नु भएको रहेछ योभन्दा।
अन्त तमासा यहाँबाट धेरै भयो कि
भाइ विदेशबाट आएको श्रीमान, श्रीमती फरार भएपछि विदेशबाट भर्खर आइपुगेको विदेशबाट।
अनुहार देख्नु पर्दैन, अनुहार नदेखाएर किन लुकाएको अनुहार? किन लुकाउनु पर्यो?
श्रीमान विदेशमा अनि बुढी छिन्दिन।
अनुहार देखाएर हेर्न, त्यस्तै खबर दम दिमाग छ भने किन अनुहार लुकाएर भट्टाएर बसेको?
अब जे होस् श्रीमती भेटाइहाल्नु भयो होइन, खुसी चाहिँ खुसी छ होला नि तपाईँलाई,
अब ढुक्कै भयो। म त अब के भन्नु, मेरो त अब खुसी पनि दुःख पनि खुसी पनि भयो।
खुसी पनि दुःख पनि है। यस्तै हो मान्छेको जिन्दगी, कहिले दुःख कहिले खुसी।
म यो कसलाई पनि नपरोस्, यो धेरै पिरो लाग्यो मलाई पनि, दुःख लाग्यो।
हजुर,
यस्तो साह्रो 3 वर्ष काम गरेर मैले आफ्नो श्रीमती मैले
दुःख त दुःख हुन्छ नि। अब तपाईँ भने विदेशमा गएर कमाउने होइन, विदेशमा गएर कमाउने तपाईँ भने ड्याङ ड्याङ पैसा पठाइदिने श्रीमतीलाई, श्रीमती चाहिँ यसरी केटा लिएर चाहिँ यस्तो ठाउँमा बस्ने कि।
पठायो कि पठाएन तपाईँले देख्नुभएको छ?
अनि यो अघि के हो, अघि प्रमाण खिचिसकेको छौँ त हामीले।
खिचेर के गर्नु?
स्टेटमेन्ट सबै हुन्छ।
जे पनि हुन्छ त्यसको ऋण तिर्नु परेन, खाएको मात्रै देख्नुहुन्छ।
कसको ऋण?
कहाँनिर ऋण तिरेछ, कस्तो ऋण तिरेछ लु हेरौँ त जाउँ।
तपाईँको श्रीमानले उता तपाईँ श्रीमानले पठाएको पैसाको लिस्टहरू सबै त्यहाँ बोकेर बस्नुभएको छ।
बोकोस् न, बोक्छ त।
ऋण तिरे कस्तो ऋण तिरे तिमीले? के कहाँबाट कमाएर ल्याएर तिर्यो ऋण?
कहाँ तिरेर कहाँ तिरेन हामीलाई सबै थाहा छ।
थाहा छ नि लु ऋण, लु ऋण
अझ देख्नुभयो पो भन्नुहुन्छ। त्यो अघि भाग्ने स्याल जस्तो भाग्ने चाहिँ को? सटर फोरेर
किन भागेको मान्छे?
को अनि म के चिन्नु?
को चिन्नु? एउटा कोठामा बसेर यहाँ मान्छेले नि भनिरहेको छ,
तपाईँ समाउनु पर्थ्यो नि, किन अनि को रहेछ सोध्नु पर्थ्यो नि,
तपाईँले समात्नु पर्ने होइन, तपाईँलाई छोडेर त्यो माया गर्ने त्यस्तै त्यही हो माया गरेको तपाईँलाई,
किन समाउनु भयो?
किन भागेको?
गर्नुहोस् कि नगर्नु?
सधैँभरि माया गर्नेले त्यसरी छोडेर जान्छ। मेरो श्रीमतीले बा के हुन्छ कि भनेर च्याप्प पो समात्छ साँचो माया गर्नेले।
तपाईँहरूको समाउँछ र हाम्रो समाउँदैन।
त्यही त
खोइ हाम्रो त समात्छ साँचो माया गर्नेले।
ए तपाईँको त्यसो भए नसमाधि भएको तपाईँलाई।
तपाईँको साँचो माया गर्ने भनेको उहाँ श्रीमान हो, ऊ यहाँ बसिराख्नु भएको छ।
कति दुःख कति कहाँ आयो?
तपाईँ फरार भएपछि श्रीमान फुत्तै नेपाल आइपुगेको छ अहिले भर्खर, बुझ्नुभयो? कति माया गर्दैछ तपाईँको श्रीमानले। यो माया तपाईँले खोलामा बगाइदिनु भयो होइन?
यस्तो साह्रो त हुँदैन नि, अलिकति हुन्छ नि मान्छे भएपछि।
यति माया गर्ने श्रीमानले छोडेर यसरी यहाँले लुकेर, तपाईँको लुकेर तपाईँलाई त प्रहरीले खोजिरहेको छ।
यो जनावर पनि अलिकति हो, जनावर त होइन नि मान्छे भएपछि।
लु हेर्नु,
मान्छे त
तपाईँले चाहिँ मेडिकल खर्च पठाइदिनुहुन्छ उहाँलाई?
घोप्टिएर यसरी अब समस्याको समाधान हुँदैन।
बिहे छ त यहीँ त
होइन, खर्च त म मजाले दिनुहुन्छ नि मलाई, होइन?
ऊ त्यहाँ हेर्नु, त्यहाँ श्रीमतीको नाम पठाएको बिलहरू सबै बोकेर हिँडिरहेको छ बिचरा श्रीमान।
अब खर्च छ सबै त्यो त
सबै श्रीमतीको नाममा कति कति पठाइदिनुपर्छ मोटामोटी?
अब त्यो त हिसाब जोड्दाखेरि अहिले अब त्यहाँ जति छ त्यति नै बोल्नुपर्छ। अब बढी बोल्दा पनि मैले फेरि अलिक गलतै हुन्छ होइन, भरे सबै समाजमा बोल्नुपर्छ, वचन मिल्नुपर्छ होइन। त्यो धेरै थोरै जति छ त्यहीँ छ नि। त्यो मैले नपठाएको होइन, पठाएकै हो। त्यो एकजना हो खाने धेरै।
जारामा पनि ल्याउँछ।